आदर्श कृषि तथा पशुपालन फर्म। यसलाई चाहिँ हाम्रोतिर बोलीचालीको भाषामा कुटे भन्छ है। लिची वर्षौनी तपाईँले कतिको आम्दानी गर्नुहुन्छ लिचीबाट?
30-40 हजार।
30-40 हजार। यत्रो ठुलो बडैमानको लिचीको बोट छ। हेलो एभ्रिवान, सेवा हुवा फ्याफुल्ला, हजुरहरूलाई स्वागत छ मेरो भ्लगमा। आज निकै दिन पछाडि म भ्लग बनाउँदैछु, किनभने कार्यव्यस्तताको कारण होइन, बनाउँछु भन्ने चाहना हुँदा हुँदै पनि बनाउन सकिरहेको थिइनँ, किनभने आफ्नो आफ्नो काम परिस्थिति बाध्यता त्यस्तै हुन्छ नि त है। मनले चाहेर पनि सबै कुराहरू गर्न नसकिने रहेछ। अनि मेरो चाहिँ विविध कामहरूले गर्दाखेरि भ्लग बनाउन सकेको थिइनँ। त्यसमा चाहिँ मलाई अलिकति कस्तो हुन्छ भने अलिक अनौठो अप्ठ्यारो खालको क्या, सधैँ बनाउला जस्तो त लाग्थ्यो, तर कामहरूले गर्दाखेरि चाहिँ नभ्याइने नसकिने रहेछ। जे होस् मेरो भ्लगहरू भिडियोहरू बनाउनु चाहिँ एकदम धेरै चाहना छ। त्यति साह्रो राम्रो बनाउन नआए पनि यसो है बनाउने प्रयत्न गर्छु, कोसिस नै त ठुलो कुरा रहेछ होइन। अनि अहिले चाहिँ मैले यो सूर्यमुखी फुलको बिरुवा रोपेँ। अनि अब चाहिँ हाम्रोतिर चाहिँ अब जेठको महिना छ, आज 27-28 गते लिची पाक्न एकदमै थालिसकेको छ क्या। हाम्रो पनि लिचीको बोटहरू त छ, तर लिची भन्ने त्यस्तो मजाले फलेन, ठिक्क अलिअलि यसो दुई चार दाना फलेको छ आफ्नो घर परिवारलाई खानको लागि। अनि त्यही पनि अलिक ढिलो ढिलै छ क्या, हाम्रो मजाले खाने बेला भएको छैन। यहाँ हाम्रो घरपरतिर चाहिँ लिची पाकेर यस्तो लटरम्म छ है। अनि अब म त्यहाँ लिची किन्नु जाँदैछु, कसरी दिनुहुँदो रहेछ। म हाम्रो यो ठाउँको यो गाउँको लिची बगैँचाको भिडियोहरू हाल्नेछु। यदि हजुरहरूलाई मन पऱ्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि सब्सक्राइब पनि गर्नुहोला है। अनि को कसको लिची चाहिँ एकदमै फेभरेट मनपर्ने फ्रुट हो, अर्थात् फलफुल हो, यदि मनपर्छ भने मलाई मनपर्छ भनेर कमेन्ट पनि गर्नुहोला है। अब नजिकै हुनुहुन्छ भने चाहिँ म तपाईँहरूलाई फेरि त्यो लिची दिन पनि सक्छु है, नजिकै हुनुहुन्छ भने चाहिँ। यदि टाढा हुनुहुन्छ भने त सम्भव हुँदैन। हाम्रोतिर चाहिँ विशेष गरेर लिचीहरू एकदमै धेरै फल्छ क्या, एकदम धेरै फल्छ। अनि बिक्री हुने ठाउँ पनि हाम्रो यहाँदेखि नजिकै त्यस्तो केही छैन। हाम्रो भोजपुर सदरमुकाम त नजिकै हो, तर अब बाटो राम्रो छैन, कच्ची हो, पिच छैन, अनि भाडा पनि एकदमै महँगो पर्छ क्या। अनि त्यो लिची बेचेको पैसाले कति भाडा तिर्ने होइन, कति आफ्नो लागि केही फाइदै हुँदैन। अनि त्यत्तिकै एकदमै सस्तो मस्तोमा दिनुहुन्छ। यहाँ अब म पैसा लिएर जाँदैछु, कतिको दिनुहुँदो रहेछ है। मेरो हातमा भएको चाहिँ के होला भन्नुहुन्छ भने यो चाहिँ सूर्यमुखी फुलको दल हो, अर्थात् बिउ हो। अब यो बिउलाई चाहिँ मैले छर्न आँटिरहेको छु है। यो उमार्नुपर्छ अनि रोप्नुपर्ने हुन्छ। पहिला हाम्रो बारीमा थुप्रो लगाएको थियौँ होइन, थुप्रो पनि भएको थियो, कस्तो राम्रो भएको थियो है सूर्यमुखी फुल। अनि अहिले चाहिँ धेरै वर्ष भयो क्या नलगाएको। अनि यसपालि फेरि मलाई कस्तो राम्रो लाग्छ यो फुल, अनि लगाउन मन पर्यो क्या। यसले चाहिँ बारीको सौन्दर्यता बढाइदिन्छ, अथवा आफ्नो घर वरिपरि लगायौँ भने पनि चाहिँ एकदमै आकर्षक सुन्दर देखिन्छ। अनि यसको दल चाहिँ म छर्न गइरहेको छु साथीहरू, हजुरहरूले हेर्दै जानुहोला। अनि म तपाईँलाई हाम्रो खुर्सानी बारी पनि देखाउँछु है। यो छर्न आँटेको छु यो बिरुवा। यहाँ चाहिँ हाम्रो फर्सीको लहरा छ, अनि यहाँ अकबरे खोर्सानी छ। हाम्रो माथि अकबरे खोर्सानी गरेको खेती चाहिँ अलिक माथि छ। यहाँ पनि अब घुरेनमा भयो भने चाहिँ आफूलाई मन लागेको बेला जति बेला पनि टिपेर खान सकिन्छ नि त। अनि यहाँनिर राम्रै छ हाम्रो अकबरेको बोट पनि, यसो 5-7 झ्याङ रोपेको छौँ यहाँ पनि। घरको नजिकै भयो भने यसो भात खानु बस्दा पनि जस्केलाबाट फुत्त आएर लान सकिन्छ। अब म यो छर्दैछु साथीहरू, बिउ यहीँ छर्छु। यहाँ चाहिँ एकदम धेरै मलिलो छ। अब यो बिउ चाहिँ म यहीँनिर अलिकति खडेरी छ नि त, अचेल सुक्खा छ, पानी पर्नु खोज्छ पर्दैन, के गर्नु गाह्रो छ मौसम। यहाँ यस्तो पुर्दिराख्नु पऱ्यो क्या, पछि उम्रिन्छ। अनि चाहिँ सार्नु पऱ्यो यसलाई। यसो यसपालिदेखि मलाई लाउनु मन लाग्यो यो पोहोर त, पोहोर होइन 2-3 वर्ष अगाडि हाम्रो साह्रो राम्रो छ। ठाउँ ठाउँमा अब रोपी पनि दिनु पऱ्यो। उम्रिन्छ कि उम्रिँदैन, उम्रिए त राम्रै हुन्थ्यो। यस्तै छ साथीहरू हाम्रो गाउँघर, काम यस्तै उस्तै यसलाई चाहिँ हाम्रोतिर बोलीचालीको भाषामा कुटे भन्छ है। अनि यो कुटेले मैले यो छेउछेउमा लगाइदिएँ। यो चाहिँ हाम्रो अकबरेको बिरुवाहरू हो। यो लगाएको चाहिँ लगभग भयो चैत अन्तिमतिर लगाएको, वैशाख जेठ भनेपछि 2 महिना हुन आँटेछ। एकदमै राम्रो राम्रो भएको छ। यसलाई चाहिँ हुर्काउनु साह्रै मुस्किल पर्यो, पानी हाल्दा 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 बल्ल बल्ल यतिको भएको छ क्या। किनभने यसपालि हाम्रोतिर पानी अलिक परेन कि, पर्न त यसपालि पानी नपरेको होइन, पर्यो भोजपुर जिल्लामा, तर हाम्रो भूगोलतिर चाहिँ पानी आउन सकेन साथीहरू। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ लिचीको बोट हो, यो हाम्रै लिचीको बोट हो। यसमा चाहिँ कति 20-25 दाना फलेको छ होला। यसपालि चाहिँ पहिलोचोटि फलेको यो लिचीको बोट होइन। अनि माथि घरमा चाहिँ हाम्रो लिचीहरू 3-4 वर्ष, यो चाहिँ तलको हो, यति फलेको छ, यो खाने बेला भएको छैन। अनि अहिले चाहिँ म यहाँदेखि रोटै रोट यति पैसा एकछिन है, 50 20 70 10 80 रुपियाँ पैसा बोकेर चाहिँ म लिची किन्न चाहिँ गइरहेको छु साथीहरू। अब यति 80 रुपियाँको लिची कति आउँदो रहेछ त म हजुरहरूलाई देखाउने नै छु है त। साँझको समय छ है, भ्लग बनाउन नपाएर हत्तु हैरान म, किनभने अचेल हाम्रो घरमा मम्मी र बुवा हुनुहुन्न कि, उहाँहरू चाहिँ मेरो हजुरबुवाको स्वास्थ्यमा समस्या आएर उहाँहरू चेकअपको लागि उँधो जानुभएको छ, प्लस आफन्त भेटघाटको लागि। अनि उहाँहरू नहुँदाखेरि त यति धेरै काम गर्नुपर्छ घरमा होइन, बुहारी र म छौँ नि त। अनि उहाँहरू हुँदाखेरि हामीलाई कति सहज थियो क्या। बिहान पनि 6 6:30 बजेतिर उठ्थ्यौँ, टक्क यसो आफ्नो काम धन्दा गर्थ्यौँ, सहज हुन्थ्यो क्या। किनभने मम्मी त बिहान 4 बजीदेखि उठेर धन्दा गर्नु हुँदो रहेछ र पो सबै काम सक्नु हुँदो रहेछ, हामीलाई सहज हुँदो रहेछ। मम्मी नहुँदा त सबै काम ए टु जेड हामीले गर्नुपर्ने, अनि त्यो काम भ्याउनको लागि चाहिँ गाह्रो हुँदो रहेछ क्या। अनि त्यही भएर मैले भ्लग बनाउनै पाएको थिइनँ। बिहान उठ्यो, भात तरकारी पकायो, सुँगुरलाई चारो, बाख्रालाई खोले, पानी सानी थाप्नु ओर्नु, अनि सिनिक सानक ठिक्क टाइम त होइन। अनि भ्लग खिच्नु त छैन, माङकोलेन भोलि खिचौँला भोलि खिचौँला भन्दै अनि आजसम्म यति नै धेरै दिन भइसक्यो। त्यसको लागि चाहिँ म क्षमा प्रार्थी छु। मेरो हेर्ने त्यस्तो धेरै दर्शकहरू त हुनुहुन्न, जति पनि हेर्नुहुन्छ तर उहाँहरूले मलाई माया गर्नुहुन्छ, अनि उहाँहरूको लागि म बनाउँदैछु साथीहरू लिचीको भिडियो है। आदर्श कृषि तथा पशुपालन फर्म हेर्नु साथीहरू, यहाँ लिची, अकबरे खोर्सानी, अनि यहाँ केराहरू, उहाँहरूको चाहिँ एउटा फर्म नै छ यहाँ हाम्रो घर पल्लो घर हजुरबाहरूको। अनि लिची नै लिची छ, यति धेरै फलफुलको बिरुवाहरू छ। अनि म चाहिँ यहाँ हजुरबाहरूकोमा लिची किन्न आउँदैछु। हजुरबाकोमा हजुरबा हुनुहुन्छ कि हुनुहुन्न? लिची चाहिँ हेर्नु पहेँलपुर भएको छ है। अहिले साँझको बेला भएर होला त्यति राम्रो भिडियो आउन सकेन। यता अगाडिको बोटतिर चाहिँ त्यति मजाले पाकेको छैन कि लिची, यता माथिल्लोपट्टितिर चाहिँ एकदम धेरै लिचीहरू पाकेको छ। म यहाँ जाँदैछु। ओहो हो आमामा कति धेरै लिची।
हजुर,
के गर्दै हुनुहुन्छ हौ?
दाउरा चिर्दैछु नानी।
ए एक्लो मान्छे पकाएर खानै पर्यो है हजुरबा।
पऱ्यो नानी पऱ्यो।
ओ सानो मान्छे कहाँ हिँडेको?
खाने हो भने उ त्यहाँ गएर ऊपट्टि छिरेर दुई चारजना ल्याएर खाऊ।
किन्न आएको हजुरभाइ पैसा लिएर?
कति ल्याएको?
4-5 हजार।
कति छ भन्नु?
80 रुपियाँ।
लिएर जाऊ, दुई तिन रुपियाँ लिएर जाऊ न, भरिभरि खाउरी किनेर आउने।
हुन्छ हुन्छ। अब यहाँ हाम्रो गाउँमा चाहिँ साथीहरू वास्तवमा भन्नुपर्दा चाहिँ यहाँ हाम्रो गाउँमा चाहिँ पैसा नभए पनि जोसुकै मान्छेहरू चाहिँ बाँच्नु सक्छ क्या। यहाँ गाउँमा धन नहोला तर मन चाहिँ एकदमै ठुलो व्यापक हुन्छ। यहाँ हजुरबाले चाहिँ मलाई नकिनिकन लिएर जाऊ है भोलि पर्सि किन भन्नुभयो। अब म एक दुई झुप्पा भाँचेर लिएर जान्छु। हाम्रोतिर लिची चाहिँ यस्तो लटरम्म फलेको छ।
होइन,
पोहोर जस्तो यसपालि अलिक नफलेको हो हजुरबा लिची,
पोहोरको आधी मात्रै हो नानी।
आधी मात्र है। हजुरबा तपाईँलाई मेरो भिडियोमा स्वागत छ है।
स्वागत छ नानी।
यहाँ तपाईँकोमा लिची हेर्नु त कति धेरै फलेको छ होइन।
अँ
तपाईँले एकदम, तपाईँ त कृषि प्रेमी मान्छे हुनुहुन्छ, धेरै काम गर्नुहुन्छ, के के बिरुवाहरू लगाउनुहुन्छ, बाह्रै मास काम गरेको देखिन्छ होइन।
अँ
तपाईँकोमा लिचीको बिरुवा कतिवटा छ अहिले हालको लागि भन्नु त?
अहिले 30 जना।
30 झाङ छ है। कति बोटले चाहिँ फल दिन्छ हजुरबा?
फल दिन थालेको चाहिँ अहिले 7 बोट।
7 बोट है। वर्षौनी तपाईँले कतिको आम्दानी गर्नुहुन्छ लिचीबाट?
30-40 हजार।
30-40 हजार है। अब यहाँ हाम्रो चाहिँ कस्तो छ भने बजार नजिक त छ, तर त्यो बत्ती मुनिको अँध्यारो भने जस्तो बाटोहरू राम्रो छैन नि हाम्रो,
सेवा सुविधाको चाहिँ अभाव।
सेवा सुविधाको अभाव छ। अनि यसपालि चाहिँ अहिलेसम्म कतिको बेच्नुभयो हजुरबा लिची?
अहिले 3-4 हजार भयो, अब होला अझै अब 15-20 हजारको होला नि।
15-20 हजारको। अनि यहाँनिर चाहिँ तपाईँले लिची गाउँमा चाहिँ कसरी बेच्दै हुनुहुन्छ?
गाउँमा 5को 3।
5को 3 है। भोजपुरमा चाहिँ कसरी छ अहिले लिची?
भोजपुरमा चाहिँ 1.5 रुपियाँ दाना।
1.5 रुपियाँ दाना। अनि यहाँनिर चाहिँ लिची एकदमै धेरै छ। अनि तपाईँकोमा लगभग अहिले कतिवटा बाख्रा बस्तु, अनि तपाईँले त अब कृषि फर्म पनि गर्नुभएको छ, दर्ता पनि गर्नुभएको छ है। कति झ्याङ जति होला अनुमानित सम्पूर्ण त्यो तपाईँको बारीमा भएको त्यो बोट बिरुवाहरू?
बोट बिरुवा 180 झाङ आँप, एभोकाडोहरू 7-8 झाङ, कटहर 3 झाङ, अनि जुनारहरू 7-8 झाङ, कागती 20 झाङ, अनि यो अनारहरू यताउता गर्दा होला नि करिब करिब 250-300 झाङ।
हजुर हजुर हजुर। ए हजुर, थुप्रै छ है तपाईँको बारीमा। अनि यो मकै अथवा हामी लगाउँछौँ नि बारीमा मकै, गहुँ, कोदोहरू लगाउँछौँ नि, त्यो बारीमा लगाउनु र यो फलफुल लाउनुमा चाहिँ कुनले जित्दो रहेछ, अलिक बढी फाइदा चाहिँ के हुँदो रहेछ?
फाइदा त एउटा रुख लिचीले जे होस् प्रायः एक हल 1.5 हलको मेलोको कमाइभन्दा बढी हुने हो।
हजुर है। अनि काम गर्नुको लागि यो कृषि कर्म गर्नुको लागि चाहिँ कतिको सहज रहेछ त हजुरबा?
यसमा चाहिँ सेवा सुविधा चाहिँ भनेको अरूमा जस्तो खट्नु नपर्ने।
हजुर
अब बेला बेलामा भनेको यसो चैत वैशाखमा सिँचाइ गरिदियो, त्योभन्दा अरू केही छैन।
हजुर,
अब जति हो सानोमा हुर्काउन्जेल मात्रै दुःख हो, त्योभन्दा यता केही छैन।
केही छैन है। अनि तपाईँको जुन बारीमा लगाउनु भएको छ नि विभिन्न प्रजातिको केराहरू थुप्रै छ, बाटोमा हिँड्दा पनि प्रशस्त देखिन्छ नि त यहाँ माथिदेखि तलसम्म होइन।
छ।
लगभग त्यो केरा तपाईँको हप्तामा कति बोट जति पाक्छ हजुरबा?
हप्तामा भन्नाले अब त्यो महिनामा 100 घरी उत्पादन गर्ने, दिनमा 100 घरी उत्पादन गर्ने तरिकाले रोपेको, रोग लागेर दबाई अहिले उपलब्ध नभएर जे होस् जान्छ, सालमा 50 घरी जान्छ।
50 गरी जान्छ है हजुरबा। अझ अब यसको लागि चाहिँ के व्यवस्थापन भइदिएको भए अझ सजिलो हुन्थ्यो जस्तो लाग्छ यो?
यसमा बाटोको सेवा सुविधा पिच भइदिएको भए अर्थात् अब गाउँपालिकाहरूले चाहिने औषध मूल्यहरू बेला बेलामा फुलको सिजनमा औषधिहरू उपलब्ध गराइदिने हो भने र कृषि ज्ञान केन्द्रबाट आएर बेला बेलामा आएर चाहिँ दबाईहरू यस्तो चाहिने रहेछ, फुलमा यस्तो चाहिन्छ, चिचिलामा यस्तो हान्नुपर्छ भनेर उनीहरूले सरसल्लाह दिए। अब कृषि फर्म दर्ता गरेको छ, अब चासो लिँदैनन् उहाँबाट, आएर सोधखोज मात्रै गर्ने हो, केही दबाईहरू उपलब्ध हुँदैन।
हजुर, अलिक त्यसले गर्दा चाहिँ अलिक निरुत्साहित जस्तो है, तर गर्नु त एकदमै बिहान बेलुका कृषि कर्ममा खटेकै देखिनुहुन्छ।
मेरो
अब सच्चा एउटा कृषकको उदाहरण चाहिँ तपाईँ हुनुहुन्छ। मैले देख्दा चाहिँ बिहान उज्यालो भएदेखि बेलुका साँझै परुन्जेलसम्म गरिराख्नु भएको हुन्छ। ल धन्यवाद हजुरबा तपाईँलाई, तपाईँको एकदम यसपालिको लिची चाहिँ एकदम भव्यताका साथ धेरै आम्दानी होस् होइन।
ल ल बाबु, हुन्छ हुन्छ।
हजुर।
अब अहिले एउटा गाडी आइरहेछ, त्यसले अब 900 को लिएर हिँड्यो।
ए हजुर,
अनि अब हुन्छ, अब यहीँ पनि बस्न भेट्यो भने दिनमा यो लिची लानु पर्दैन।
लानु पर्दैन, तर अब कृषक मान्छे बारीमा हिँडिराख्नु पर्यो, डुलिराख्नु पर्यो, बाख्रा बस्तुहरू सँगसँगै हेर्नु पर्यो, जनको अभाव है।
पऱ्यो जनको अभाव।
अब यहाँको हाम्रो अङ्कल आन्टीहरू चाहिँ सबै अब जब होल्डर हुनुहुन्छ, आफ्नो कार्यक्षेत्र तिर हुनुहुन्छ क्या। अनि यहाँ चाहिँ हजुरबा हुनुहुन्छ, हजुरआमा पनि तराईतिर झर्नु भएको छ। अब के गर्नु, बच्चा बच्चीहरू पढाउनै पर्यो, उच्च शिक्षा दीक्षा दिनै पर्यो है। अनि अब यहाँ हजुरबाको लिची यति धेरै छ, तपाईँलाई कस्तो लाग्छ? यदि मन पर्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। अनि लिची खान मन लाग्छ भने चाहिँ हाम्रो रामप्रसाद राई गाउँपालिका 4 दलगाउँ आउनुहोस्, यहाँ एकदमै मिठो मिठो गुलियो गुलियो लिची चाहिँ खानु पाइन्छ।
त्यहाँ ऊबाट जाऊ कि त्यहीँ काम्टो छ।
हजुर हजुर,
आज पैसा नलिउँ खाऊ।
हस् हजुरबा।
मिना कहाँ गई मिना? ए पूजा नै बहिनी लैजा न, टिभी नहेर त।
लिची भाँच्दैछ है साथीहरू। लिची चाहिँ यसरी भाँच्नु पर्ने हुन्छ, नत्र पछि यसले फल दिँदैन राम्रो। लिचीको हाँगा टिप्दा चाहिँ अलिक मजाले माथि नै भाँच्नु पर्ने हुन्छ। बोटमै यहाँ मलाई हजुरबाले छोडिदिनु भएको छ र पनि कस्तो टिप्नै सक्दिनँ हौ म।
3 झुप्पा किने अरे, टिपे, पैसा लिन मान्नु भएन। अब यति लिएर म घर जान्छु साथीहरू। यत्रो ठुलो बडैमानको लिचीको बोट छ, यस्तो धेरै पाकेको छ। अब उज्यालो भएको भए भिडियो पनि राम्रो आउँथ्यो होला साथीहरू। अँध्यारोमा खिचेको साँझ परिसक्यो नि त, अहिले त 7 बज्न आँटिसक्यो। अनि त्यही भएर पनि अलिकति भिडियोको क्वालिटी नराम्रो छ। जे जस्तो भए पनि मन पराइदिनु हुनेछ, लाइक गर्नुहुनेछ, कमेन्ट गर्नुहुनेछ भने म विश्वास गर्दछु साथीहरू। अनि अझ यहाँ चाहिँ हजुरबाले लिचीको बोटहरू चाहिँ रोप्नुको लागि चाहिँ रेडी गर्नुभएको रहेछ क्या। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, ए 1 बोट, 2 बोट, 3 बोट, 4 5 6 7 बोट रहेछ यहाँनिर हजुरबाले रेडी गर्नुभएको। यो चाहिँ हाम्रो हजुरबाहरूको घर हो। यता अब पल्लो गाउँतिर घुम्नु जानु पर्यो। हजुरबा मैले लिएँ है, ए लु धन्यवाद तपाईँलाई। यहाँ चाहिँ हाम्रो पल्लो घर मिना दिदीहरूको घर हो होइन। यहाँ पनि यति धेरै लिचीको फलफुलको भण्डार छ, यता लिची नै लिची छ होइन। अब अँध्यारो छ, अहिले सम्भव हुँदैन। मिना दिदी कतिको लिची बेच्नुभयो आज? 400को। ए खोइ आइ आइ घुम्दै घुम्दै एकदम लामो समय पछाडि म यहाँ घर आउँदैछु। ए अनि लिची त सकिसक्नु भएछ नि त। ऊ हिजो कतिको बेच्नुभयो? हिजो 500को, दिनै पछि 400-500 400-500को जाँदैछ। ए 650को राम्रै बेच्नु भएछ
बेच्दैछु घरमा बस्दा त।
र त भ्याइँदैन होइन। लिची र लटरम्मै फलेको छन् यसपालि हाम्रो गाउँभरि। यहाँ मिना दिदी अब आफ्नो थन्को मन्को गर्दै हुनुहुन्छ दिनभरि लिची बेचेर। ल गएँ बस्नु है। यसो यो गाउँ नआएको पनि धेरै दिन भएको थियो। यो गाउँ त के भन्नु हाम्रो ओल्लो घर हो होइन, तर म आइ नपुगेको चाहिँ लगभग भएको थियो 2-3 महिना। ओल्लो घर पनि अब लिची लिएर मलाई म र मेरो बुहारीलाई पुग्ने पर्याप्त लिची दिइहाल्नुभयो हजुरबाले अनि दिदीले। लिएर चाहिँ अब म जाँदैछु साथीहरू होइन। ओहो हो, कतिजनाको चाहिँ मुखदेखि रियाल आइसक्यो होला है। गाउँमा बस्नुको फाइदा है साथीहरू, गाउँमा चाहिँ पैसा हतपत खर्च हुँदैन। साग सब्जीदेखि लिएर विभिन्न कुराहरू चाहिँ एक साग दुई साग त्यति नै पाइन्छ क्या। सागसब्जी त लगभग यता बस्ने मान्छेले प्रायः किन्नै हुन्न होइन, किनभने गाउँको मान्छेको चाहिँ मन यति धेरै फराकिलो हुन्छ है, हरेक कुराहरू बाँडेर खाउँ भन्ने एउटा भावना हुन्छ क्या। अर्ग्यानिक फलफुलहरू खान पाइन्छ। अनि खाने भनेको अब चना चटपटे त्यही कोकडिउ होइन, त्यस्तो खाँदा अलिकति खर्च हुने हो। अनि अर्को कुरा भनेको चाहिँ यहाँ गाउँमा चाहिँ बिरामी परियो भने चाहिँ तत्कालको लागि लगिहाल्ने त्यस्तो साधनहरू चाहिँ अलिक उपलब्ध हुँदैन क्या। त्यो स्वास्थ्यमा समस्या आउँदा चाहिँ अलिकति प्रब्लम हुने हो कि गाउँमा, नभए त यस्तो आनन्द हुन्छ नि गाउँमा त। भ्यागुताको ट्यार ट्यार कराइसँगै होइन निदाउनु होइन, आम्मामा झ्याउकिरी झ्याउ झ्याउ होइन, त्यो गाउँको त्यो आफ्नो छुट्टै अर्ग्यानिक टोन साउन्ड हुन्छ होइन, जसले चाहिँ मान्छेले एकदमै आनन्दित बनाउँछ क्या। सो म चाहिँ घर पनि आइसकेँ साथीहरू। मलाई कस्तो धेरै गर्मी पनि भइसक्यो है, म अचेल गर्मी सहनै सक्दिनँ। अब जेठको महिना छ, पानी पर्न सक्दैन, हेर्नु दिन धुम्म छ होइन, दिउँसो पनि त्यस्तै हुन्छ अनि धेरै गर्मी हुँदैछ। सो साथीहरू म घर आइसकेँ। मैले भिडियोहरू एकदम मेहनतका साथ बनाउन सकिरहेको छुइनँ, समय व्यवस्थापन गर्न नसकेको कारण अब आफ्नो व्यक्तिगत कामहरू अनि अब आफू कार्यालय पनि जानुपर्ने हुन्छ। कार्यालय गयो आयो अनि आफ्नो घरको कामहरूदेखि लिएर सम्पूर्ण कामहरू गर्दाखेरि अब त्यो टाइमै नहुने। अनि मैले चाहिँ चाहँदा चाहँदै पनि भिडियोहरू खिच्न सकिरहेको छुइनँ अथवा पाइरहेको छुइनँ। अब अलिक फुर्सदिलो दिन भएपछि म भिडियोहरू बनाउने नै छु। यदि हजुरहरूलाई मनपर्छ भने।
लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि सब्सक्राइब पनि गर्नुहोला। अनि हजुरहरूकै सानो सहयोग अथवा सपोर्टले गर्दा नै अब एउटा भिडियो बनाऊ भन्ने एउटा उत्साह मिल्छ क्या। हजुरहरूको एक लाइक, एक कमेन्ट अनि एक सब्सक्राइबर चाहिँ मेरो लागि चाहिँ प्रेरणाको स्रोत हो, मेरो मोटिभेसन हो होइन। हजुरहरूले मलाई सहयोग गर्नुहुनेछ, मलाई सपोर्ट गर्नुहुनेछ भन्ने आशा राख्दछु। हस् त, बाई बाई, शुभ सन्ध्या, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि अर्ग्यानिक फलफुल खानुहोला है त साथीहरू।